अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। नयाँ आर्थिक वर्ष 2080-81 को बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित। खर्च कटौती सम्बन्धी सबै प्रस्ताव बहुमतले अस्वीकृत। समलिङ्गी विवाह दर्ता गराउन सर्वोच्चको अन्तरिम आदेश। सिन्धुलीमा मोटरसाइकल दुर्घटनामा परी 2 जनाको मृत्यु। वाग्नर समूहलाई रुसले व्यवस्थापन गर्न नसकेको बेलारुसको आरोप। र नेपाल एसीसी 16 वर्ष मुनिको इस्टर्न जोन कपको सेमिफाइनलमा थाइल्यान्ड 44 रनमा अल आउट।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। नयाँ आर्थिक वर्ष 2080-81 को बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा भएको मत विभाजनमा बजेटको पक्षमा 147 र विपक्षमा 108 मत परेको थियो। मत विभाजन हुँदा संसदमा 255 जना सांसद उपस्थित थिए। अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले विधेयक पारित गरियोस् भनेर प्रस्ताव राखेपछि सभामुखले निर्णयार्थ पेश गर्नुभएको थियो। सभामुख देवराज घिमिरेले ध्वनि मतका आधारमा विधेयक बहुमतले पारित भएको घोषणा गरे पनि मुख्य प्रतिपक्षी दल नेकपा एमाले मत विभाजन गर्न माग गरेको थियो। प्रतिनिधि सभामा भएको मत विभाजनमा विधेयकको पक्षमा बहुमत जुटेको थियो। विधेयक राष्ट्रिय सभाबाट भने पारित हुन बाँकी छ। राष्ट्रिय सभाबाट पनि पारित भएपछि मात्र बजेट कार्यान्वयनमा जानेछ।
आगामी आर्थिक वर्षमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय र सबै विषयगत मन्त्रालयको खर्च कटौती गर्ने प्रस्ताव प्रतिनिधि सभाले अस्वीकृत गरेको छ। 27 सांसदले खर्च कटौती सम्बन्धी प्रस्ताव पेश गरेकामा सांसद डाक्टर अमरेश कुमार सिंहले आफ्नो प्रस्ताव फिर्ता लिनुभएको थियो। बाँकी 26 सांसदले आफ्नो प्रस्ताव फिर्ता नलिएपछि सभामुख देवराज घिमिरेले बैठकमा निर्णयार्थ प्रस्तुत गर्नुभएकोमा प्रस्तावहरू बहुमतले अस्वीकृत भएका हुन्। सांसदहरूले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय, वन तथा वातावरण मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था, भौतिक पूर्वाधार, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्वास्थ्य मन्त्रालयगत मन्त्रालयको खर्च कटौती गर्न प्रस्ताव गरेका थिए। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी वर्षको बजेटमा उल्लेखित जिल्ला निर्वाचन कार्यालय खारेजीको निर्णय फिर्ता लिनुभएको छ। आजको प्रतिनिधि सभा बैठकमा मन्त्री महतले जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालयमा इकाइ रहने निर्णय फिर्ता गरी पहिलेकै जसरी जिल्ला निर्वाचन कार्यालय यथावत रहने जानकारी संसदलाई गराउनु भएको थियो। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद महेश कुमार बर्तौलाले देशका विभिन्न स्थानीय तहका स्वास्थ्यकर्मीहरूले महिनौदेखि तलब पाउन नसकेका भन्दै उनीहरूलाई तलबको सुनिश्चितता गर्न माग गर्नुभयो। त्यस्तै सांसद माधव सापकोटाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक संसदको यही अधिवेशनबाट पारित गर्नुपर्ने बताउनुभयो। संघीय निजामती कर्मचारी सेवा ऐन, संघीय शिक्षा ऐन, संघीय प्रहरी समायोजन ऐन जस्ता महत्त्वपूर्ण ऐनहरूलाई पनि यसै अधिवेशनमा पारित गर्न पनि उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद मेनुका कुमारी पोखरेलले बिचौलिया र सहकारीले किसानलाई मल नदिने गरेको भन्दै उनीहरूलाई कारबाही गर्न सरकारसँग माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य रन्जु कुमारी झाले मनसुनबाट हुने क्षतिबाट बच्न पूर्व तयारीमा रहन सरकारको ध्यानाकर्षण गराउँदा राजेन्द्र कुमार केसीले ललिता निवास जग्गा प्रकरणमा संलग्न रहेको भनिएका माथिल्लो तहका व्यक्तिहरूलाई समात्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। सांसद रामहरि खतिवड़ाले पनि ललिता निवास जग्गा प्रकरणको विषय उठाउँदै आरोपित सबैलाई पक्रन सरकारसँग माग गर्नुभयो। यसैबीच ललिता निवासको सरकारी जग्गा हटप्न सरकारी कागजात किर्ते गरेको अभियोगमा पक्राउ परेका 4 जनालाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटभटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, तत्कालीन दिल्ली बजार मालपोत कार्यालयका कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभएको छ। सर्वोच्च अदालतले यौनिक तथा लैङ्गिक अल्पसंख्यक व्यक्तिहरूबीच भएको विवाह दर्ता गराउन अन्तरिम आदेश दिएको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले नेपालको संविधान, मुलुकी देवानी संहिता सहितका कानुनी आधारमा सबै नागरिकलाई वैवाहिक जीवनयापन गर्ने अधिकार भएको भन्दै विवाह दर्ता गराउन आदेश भएको छ। निवेदक मध्येका केही धार्मिक परम्परा अनुसार विवाह गरी बसिआएको र केहीले सहवास गर्दै आएको अवस्थामा आफूहरूको विवाह दर्ता गराउन माग गरेका थिए। निवेदकले पेश गरेको रिटका अनुसार उनीहरूको सम्पर्कमा करिब 200 भन्दा बढी समान लिङ्गका नेपाली नागरिक जोडिरहेको उल्लेख गरिएको छ। यसबारेमा पिङ्की गुरुङसहित 9 दम्पतिले सम्बन्धित निकायले आफ्नो विवाह दर्ता नगरेको भन्दै विवाह दर्ता गराउन माग गर्दै दायर गरेको रिटमा प्रारम्भिक सुनवाईपछि सर्वोच्चले विवाह दर्ता गराउन अन्तरिम आदेश जारी भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्च अदालतले खारेज गरेको छ। आज प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, आनन्दमोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्ल सहितको संवैधानिक इजलासले रिट निवेदन खारेज गरेको हो। अधिवक्ता युवराज सफल पौडेलले गएको जेठ 10 गते निर्वाचन आयोग सहितलाई विपक्षी बनाएर रिट निवेदन दर्ता गराउनु भएको थियो। राहदानी दुरुपयोग लगायतका विषय उठाउँदै रिट निवेदनमा रवि लामिछाने सांसद बन्न अयोग्य रहेको दावी गरिएको थियो।
सरकारले भोलिदेखि सरकारी अस्पतालमा 2028 शैय्या निशुल्क गरिने जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले विपन्न, असहाय र बेवारिसे बिरामीको उपचारका लागि उपत्यकाका सरकारी अस्पतालमा 2028 शैय्या निशुल्क हुने बताउनु भएको हो। गंगालाल हृदय रोग केन्द्र, प्रसूति गृह, कान्तिबाल र शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालले विपन्नका लागि निशुल्क शैय्या उपलब्ध गराउने उहाँले जानकारी दिनुभएको छ। कान्तिबाल अस्पतालले 60 शैय्या, परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालले 450 शैय्या, ट्रमा सेन्टरले 150 शैय्या र शहीद गंगालाल हृदय केन्द्रले 90 शैय्या निशुल्क गर्ने निर्णय गरेको मन्त्री बस्नेतले बताउनु भएको छ। उहाँले बिस्तारै देशभरिका केन्द्रीय अस्पतालमा विपन्नका लागि निशुल्क शैय्या थप्दै जाने र उपचार पनि निशुल्क हुने बताउनुभयो। निजी अस्पतालले पनि नियमअनुसार कुल शैय्याको 10% विपन्नका लागि निशुल्क छुट्याउनु पर्ने नियम कडाइका साथ कार्यान्वयन गराइरहेको मन्त्री बस्नेतले बताउनुभयो। उच्च अदालत विराटनगरले कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धिकुमार राजभण्डारीलाई 5 दिनभित्र जवाफ पेश गर्न आदेश दिएको छ। मन्त्री राजभण्डारी विरुद्ध उच्च अदालतमा अपहेलना सम्बन्धी मुद्दा परेको थियो। उक्त मुद्दाको सुनवाई गर्दै न्यायाधीशहरू सत्यमोहन जोशी थारू र किरण कुमारी गुप्ताको इजलासले 5 दिनभित्र अदालतमा उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश दिएको हो। न्यायाधीशले पैसा खाएर अन्तरिम आदेश दिएको विवादित अभिव्यक्ति दिएका राजभण्डारी विरुद्ध उच्च अदालतमा रिट निवेदन मुद्दा दर्ता भएको थियो। गत असार 10 गते विराटनगर स्थित एक कार्यक्रममा मन्त्री राजभण्डारीले उच्च अदालतले प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिवले पैसा दिएकै भरमा न्यायाधीशले आदेश गरेको आरोप लगाउनु भएको थियो। रामेछापको मन्थली नगरपालिकाको आयोजना तथा कानून अन्वेषण तथा स्रोत विकास केन्द्र सेलडको प्राविधिक सहयोगमा मन्थलीमा आयोजना भएको सामुदायिक मेलमिलापकर्ता तालिम मंगलबार सम्पन्न भएको छ। वडा स्तरमा मेलमिलापकर्ता तयार गरी स्थानीय स्तरका विवाद सामुदायिक मेलमिलापको माध्यमबाट समाधान गर्न तालिम आयोजना गरिएको मन्थली नगरपालिकाले जनाएको छ। तालिममा नगरपालिकाका 24 जनाले भाग लिएका थिए। 8 दिनसम्म चलेको तालिम समापन गर्दै मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठले तालिम लिएका मेलमिलापकर्तालाई कुनै आग्रह पूर्वाग्रह नराखी सामुदायिक मेलमिलापकर्ताको भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। रामेछापको लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिमा झण्डै एक वर्षको अवधिमा 13वटा विवादहरू दर्ता भएका छन्। गाउँपालिकाको न्यायिक समितिमा चालु आर्थिक वर्ष 2079-80 को हालसम्म 13वटा विवादहरू दर्ता भएका हुन्। चालु आर्थिक वर्षको हालसम्म 13वटा विवादहरू न्यायिक समितिमा दर्ता भएकोमा अहिलेसम्म 9वटा विवादको मेलमिलापका माध्यमबाट निरूपण गरिएको लिखुतामाकोशी गाउँपालिकाकी न्यायिक सहजकर्ता सुमित्रा लामाले बताउनु भएको छ। यो अवधिमा लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिमा आएका विवादको प्रकृति हेर्दा जग्गा विवाद र घरेलु हिंसाका बढी रहेको उहाँले बताउनु भएको छ। छिटो, सस्तो र सहज न्याय पाउने आशामा स्थानीय न्यायिक समितिमा विवादहरू आएको र न्यायिक समितिलाई प्राप्त अधिकार जिम्मेवारी अनुसार न्यायिक समितिले न्याय दिने प्रयास गरिरहेको उहाँले बताउनु भएको छ। न्यायिक समितिको कामलाई अझै प्रभावकारी बनाउन गाउँपालिकाभित्रका सबै वडाहरूमा मेलमिलाप केन्द्रको थप व्यवस्थापन र सूचीकृत मेलमिलापकर्ताहरूको क्रियाशीलता बढाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको लिखुतामाकोशी गाउँपालिका उपाध्यक्ष एवं न्यायिक समितिकी संयोजक दिपा पाखरिनले बताउनु भएको छ। न्यायिक समितिले मेलमिलापका माध्यमबाट निरूपण गरेको विवादका पक्ष वा विपक्षलाई चित्त नबुझेमा 35 दिनभित्र अदालतमा पुनरावेदन गर्न पाउने व्यवस्था छ। तर लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिले निरूपण गरेको विवादहरूका बारेमा पुनरावेदन नपरेकाले न्यायिक समितिले गर्ने न्याय सम्पादनको काम प्रभावकारी रहेको उहाँले दावी गर्नुभयो। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ।
जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सिन्धुलीमा मोटरसाइकल दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। जिल्लाको छुट्टा छुट्टै स्थानमा मोटरसाइकल दुर्घटना हुँदा दुवैजना चालकको मृत्यु भएको हो। आज काठमाडौँबाट सिन्धुलीतर्फ आउँदै गरेको मधेस प्रदेश 02 006 प्र 0536 नम्बरको मोटरसाइकल सुनकोशी गाउँपालिका 6 घुमाउने चैनपुर स्थित बीपी लोकमार्गमा दुर्घटना भएको थियो। सो दुर्घटनामा परी मोटरसाइकल चालक धनुषाको सबैला नगरपालिका 4 का 44 वर्षीय राजकुमार शाहको मृत्यु भएको हो। श्रीमती अन्जु शाहलाई पनि सँगै लिएर आएका शाहले चलाएको मोटरसाइकल सडकको साइडमा राखिएको डिभाइडरमा ठोकिएको थियो। दुर्घटनामा परी गम्भीर घाइते भएका उनलाई उपचारका लागि आत्मीय अस्पताल खाल्टे सिन्धुलीमा ल्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। मृतक शाहकी श्रीमती अन्जुको भने सोही अस्पतालमा उपचार भइरहेको छ। यस्तै सिन्धुलीको दुधौली नगरपालिका 5 कुलुवा स्थित मदन भण्डारी सडक खण्डमा दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। डकाहाबाट दुधौलीतर्फ जाँदै गरेको दुधौली नगरपालिका 5 का अनिल गुरुङले चलाएको स 10 प 2714 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको उदयपुरको कटारी नगरपालिका 4 का रवानी शेषले चलाएको प्रदेश 1 05001 प 4865 नम्बरको मोटरसाइकल आपसमा ठोकिएको थियो। मोटरसाइकल आपसमा ठोकिँदा दुवै मोटरसाइकलका चालक गम्भीर घाइते भएका थिए। गम्भीर घाइते दुईजना मध्ये मोटरसाइकल चालक दुधौलीका अनिल गुरुङको जिल्ला अस्पताल सिन्धुलीमा उपचारका क्रममा मृत्यु भएको सिन्धुलीका प्रहरी नायब उपरीक्षक डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटनामा परी गम्भीर घाइते भएका अर्का मोटरसाइकल चालक उदयपुरका रवानी शेषका भने सोही अस्पतालमा उपचार भइरहेको छ। सिन्धुलीमा मोटरबाट पानी तान्ने क्रममा करेन्ट लागेर एक युवती गम्भीर घाइते भएकी छिन्। कमलमाई नगरपालिका 6 धुराफाटकी 20 वर्षीय देवी कुमारी योन्जन पानी तान्ने मोटर चलाउने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएकी हुन्। आज बिहान आफ्नै घरमा मोटरबाट पानी चलाउने स्विच अन गर्ने क्रममा उनलाई करेन्ट लागेको थियो। करेन्ट लागेर गम्भीर घाइते भएकी योन्जनको सिन्धुली अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। त्रिवेणी घाट नजिकै चर्णावती खोलामा पौडी खेल्ने क्रममा डुबेर दोलखाको भीमेश्वर नगरपालिकाका एक युवकको मृत्यु भएको छ। भीमेश्वर नगरपालिका वडा नम्बर 6 चरीकोटका अन्दाजी 19 वर्षीय रोशन श्रेष्ठको आज दिउँसो खोलामा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। साथीहरूसँग पौडी खेल्ने क्रममा डुबेर उनको मृत्यु भएको दोलखाका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक राजेश सिग्देलले जानकारी दिनुभएको छ। उहाँका अनुसार मृतक श्रेष्ठसहित 4 जना त्रिवेणी घाट नजिकै चर्णावती खोलामा पौडी खेल्न गएका थिए। पौडी खेल्ने क्रममा श्रेष्ठको मृत्यु भएपछि प्रहरीले उनीसँगै गएका 3 जना साथीहरूलाई पक्राउ गरेको छ। पौडी खेलिएको स्थानमै श्रेष्ठको शव भेटिएपछि उनीहरूलाई सोधपुछका लागि नियन्त्रणमा लिएको प्रहरी निरीक्षक सिग्देलले बताउनु भएको छ। मृतक श्रेष्ठको शव पोस्टमार्टममा पोस्टमार्टमका लागि चर्कोट स्थित पशुपति चौलागाई स्मृति अस्पताल लगिएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको दोलखा प्रहरीले जानकारी दिएको छ। ओखलढुङ्गामा विगत 6 महिनाभित्र 21वटा मानव अधिकार उल्लङ्घनका घटना भएका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक ओखलढुङ्गाले आज सार्वजनिक गरेको तथ्याङ्कमा सन् 2023 को जनवरी 1 देखि जुन 15 सम्म जिल्लामा 21 मानव अधिकार उल्लङ्घनका घटना हुँदा 22 जना पीडित भएका हुन्। इन्सेक ओखलढुङ्गाले नेपाल मानव अधिकार वर्ष पुस्तक 2024 को लागि सङ्कलन गरेको मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाको अर्धवार्षिक पूर्व समीक्षा कार्यक्रम गरेको थियो। जिल्लामा 6 महिनाको अवधिमा बलात्कार तथा बलात्कार प्रयासका 10वटा र घरेलु हिंसाका 11वटा घटना भएको तथ्याङ्क इन्सेक जिल्ला प्रतिनिधि सरस्वती बानियाले प्रस्तुत गर्नुभएको थियो। इन्सेक ओखलढुङ्गाका अनुसार विगत 6 महिनामा सिनापामा 10वटा, मोलुङ गाउँपालिकामा 4, खिचडेम्बामा 1, माने भन्ज्याङमा 2, सुनकोसीमा 2 र चिसङ्खुगढीमा 2वटा मानवाधिकार उल्लङ्घनका घटना भएका छन्। इन्सेकले गरेको समीक्षाका क्रममा जिल्लाका अन्य स्थानीय तहभन्दा सिद्धिचरण नगरपालिकामा महिलामाथि हुने घरेलु हिंसाका घटना बढी भएको पाइएको छ। नगरपालिकामा 7वटा घरेलु हिंसा र 3वटा बलात्कारका घटना छन्। अर्धवार्षिक समीक्षा कार्यक्रममा इन्सेक जिल्ला प्रतिनिधि बानियाले सबैभन्दा बढी घरेलु हिंसा र बालिकामाथि हुने बलात्कारका घटना जिल्लामा धेरै रहेको बताउनु भएको थियो। जिल्लामा बलात्कारका घटनामा 5 वर्षीय बालिकादेखि 64 वर्षीय महिलासम्म पीडित भएको इन्सेकको अभिलेखमा उल्लेख छ। यस्तै ओखलढुङ्गाको लिखु गाउँपालिकाको उपाध्यक्ष सहायता कक्षमा टोल फ्री नम्बर राखिएको छ। हिंसामा पीडित एवं अन्याय र अप्ठ्यारोमा परेकालाई सहज न्यायिक सेवा लिन र पालिकाका सेवा सम्बन्धी कुनै गुनासो र सुझाव दिन नागरिकका लागि पैसा नलाग्ने फोन नम्बर सञ्चालन गरिएको हो। न्यायिक सम्पादनलाई थप व्यवस्थित, सेवा प्रवाहलाई सहज बनाउँदै पालिकाको नीति कार्यक्रमका बारेमा नागरिकसँग निरन्तर संवादका लागि उपाध्यक्ष सहायता कक्षको अवधारणा ल्याइएको र टोल फ्री नम्बर समेत सञ्चालन गरिएको उपाध्यक्ष अस्मिता थापाले बताउनुभयो। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। बेलारुसका शक्तिशाली नेता अलेक्जेन्डर लुकासेन्कोले वाग्नर समूहलाई व्यवस्थापन गर्न रुस चुकेको आरोप लगाउनु भएको छ। मस्को सेना र रुसमा विद्रोह गर्ने वाग्नर भाडाको समूहबीच लामो समयदेखि रहँदै आएको तनावलाई गलत तरिकाले व्यवस्थापन गरिएको उहाँको दावी छ। सहज परिस्थितिलाई गुमाएर आफै समाधान हुने अपेक्षा गर्दा यो स्थिति आएको उहाँले बताउनु भएको छ। पर्यवेक्षकहरूले रुसका केही सिलोझिकी अर्थात् सुरक्षा संयन्त्रका सदस्य र उनीहरूका नजिकका व्यक्ति पनि पुटिनसँग असन्तुष्ट हुने बताएका छन्। लुकासेन्कोले विद्रोहका क्रममा आफूले आफ्नो सेनालाई युद्धका लागि तयार रहन आदेश दिएको पनि बताउनु भएको छ। र समाचारको अन्त्यमा केही खेल समाचार। नेपाल एसिसी पुरुष 16 वर्ष मुनिको इस्टर्न जोन क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। मलेसियाको बाङ्गीमा भएको खेलमा आज नेपालले थाइल्यान्डलाई 225 रनले हराएको हो। नेपालले दिएको 270 रनको लक्ष्य पछ्याएको मलेसिया 13.2 ओभरमा 44 रनमै अल आउट भयो। नेपालका सन्तोष यादवले ह्याट्रिकसहित 5 विकेट लिनुभयो। अशोक धामीले 3 तथा कप्तान अभिषेक तिवारीले 2 विकेट लिनुभयो। पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 269 रन बनाएको थियो। र साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता खेलेर नेपाली राष्ट्रिय फुटबल टोली आज स्वदेश फर्कँदैछ। प्रतियोगिताको समूह चरणबाट बाहिरिएको साबिक उपविजेता नेपाली टोली राति 8:30 बजे नेपाल फर्कन लागेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जानकारी दिएको छ। प्रतियोगितामा नेपाल कुवेत र भारतसँग पराजित भएको थियो भने पाकिस्तानलाई हराएको थियो। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नयाँ आर्थिक वर्ष 2080-81 को बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित। खर्च कटौती सम्बन्धी सबै प्रस्ताव बहुमतले अस्वीकृत। समलिङ्गी विवाह दर्ता गराउन सर्वोच्चको अन्तरिम आदेश। रवि लामिछानेको सांसद सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्चद्वारा खारेज। वाग्नर समूहलाई रुसले व्यवस्थापन गर्न नसकेको बेलारुसको आरोप र नेपाल एसिसी 16 वर्ष मुनिको इस्टर्न जोन कपको सेमी फाइनलमा थाइल्यान्ड 44 रनमा अल आउट। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।